नमस्ते नेपाल, म नेल्सन घलान। आज म तपाईहरुसँग चाहिँ मृत्युदण्ड प्रणाली भनेको के हो अर्थात् क्यापिटल पनिसमेन्ट भनेको के हो, मृत्युदण्ड प्रणालीको नेपालमा सुरुवात के कसरी भएको थियो र यसको अन्त्य नेपालमा के कसरी भयो र यसको विश्व सिनारियो के कस्तो छ भन्ने सन्दर्भमा चाहिँ म आज तपाईहरुसँग चाहिँ मलाई थाहा भएको केही सानोतिनो कुराहरू यहाँ राख्न गइरहेको छु। राख्नुभन्दा अगाडि चाहिँ अब मृत्युदण्ड प्रणाली अर्थात् मृत्युदण्ड भनेको के हो भन्नेबाट सुरुवात गरौँ। मृत्युदण्ड भन्नाले कुनै पनि व्यक्तिले कुनै पनि देशमा जघन्य अपराध गरेको खण्डमा वा त्यो देशको कानुन विपरीत कुनै कार्य गरेको खण्डमा त्यो देशले उक्त व्यक्तिलाई वा उक्त अपराधीलाई चाहिँ त्यो देशको कानुन अनुसार नै उसको भौतिक शरीरलाई नष्ट हुने गरी सजायको व्यवस्था गर्छ भने त्यसलाई चाहिँ मृत्युदण्ड प्रणाली अर्थात् मृत्युदण्ड वा अङ्ग्रेजीमा क्यापिटल पनिसमेन्ट भनेर भनिन्छ। अब क्यापिटल पनिसमेन्ट चाहिँ विश्वमा 50 भन्दा बढी देशहरूमा लगभग 55वटा देशमा चाहिँ क्यापिटल पनिसमेन्टलाई अपनाएको छ, अर्थात् मृत्युदण्ड प्रणालीको व्यवस्थालाई अपनाएको छ। भने नेपालमा चाहिँ प्राचीन कालमा चाहिँ मृत्युदण्डको प्रणाली थियो। नेपालको इतिहास, कानुनी इतिहासलाई हेर्ने हो भने सन् 1988सम्म चाहिँ हत्यारालाई चाहिँ क्यापिटल पनिसमेन्ट अर्थात् मृत्युदण्ड दिइन्थ्यो। तर त्यो पछि चाहिँ यसको अन्त्य गर्यो, सन् 1988 पछि यसको अन्त्य गर्यो। तर पनि विध्वंसात्मक अपराध ऐन 2042 अनुसार चाहिँ केही अपराधहरू जसमा चाहिँ क्रूर प्रकृतिको अपराधहरू, राज्य विरुद्धको अपराधहरू र सैनिक अपराधहरूमा चाहिँ फेरि पनि मृत्युदण्डको व्यवस्था रहि नै आएको थियो। तर जब 2046 सालको क्रान्ति भयो, त्यस पश्चात बनेको नेपाल अधिराज्यको संविधान 2047को धारा 12को 1मा र नेपाल अन्तरिम संविधान 2063को धारा 12को 1मा चाहिँ प्रत्येक नागरिकलाई, प्रत्येक व्यक्तिलाई सम्मानपूर्वक बाँच्न पाउने हक भनेर ल्याइयो। त्यसपछि आएर कुनै पनि व्यक्तिलाई मृत्युदण्ड दिने गरी कानुन बनाइने छैन भनेर जब लेखियो, त्यसपछि चाहिँ अफिसियली रूपमा अर्थात् कानुनगत रूपमा चाहिँ यो मृत्युदण्डको प्रणालीको नेपालमा चाहिँ अन्त्य भयो। अब प्राचीन कालमा चाहिँ के कस्तो किसिमले चाहिँ मृत्युदण्ड दिइन्थ्यो भन्ने, मृत्युदण्ड होइन, के कस्तो किसिमले चाहिँ मृत्युदण्ड दिइन्थ्यो भन्दाखेरि यहाँ केही कुराहरू रहेको छ। एकदमै यातनापूर्वक चाहिँ मानिसहरूलाई चाहिँ मृत्युदण्ड दिइन्थ्यो प्राचीन कालमा, जस अन्तर्गत चाहिँ म पहिलो भन्छु, एक फाँसी दिएर, दोस्रोमा गोली ठोकेर, तेस्रो रहेको छ हाम्रो पानीमा डुबाएर मारिन्थ्यो, त्यसपछि आएर बाघ वा कुकुरलाई टोकाएर मारिन्थ्यो, त्यसपछि आएर छाला काटेर त्यसमा चाहिँ नुन खोर्सानी दलेर पनि मारिन्थ्यो, त्यसपछि आएर घाँटी काटेर मारिन्थ्यो होइन। अनि छाला जुन एउटा भनौँ न छालाको धोक्रो बनाएर त्यसमा मान्छे हालेर त्यो अनि घाममा सुकाएर मारिन्थ्यो। यस किसिमको यातनापूर्वक नेपालमा चाहिँ प्राचीन कालमा चाहिँ मृत्युदण्ड दिइन्थ्यो। तर जब मनुस्मृति आयो अर्थात् लिच्छवी कालसम्म पुग्यो होइन, लिच्छवी कालमा आइसकेपछि चाहिँ अब अपराधलाई चाहिँ विभिन्न भागहरूमा विभाजन गरियो, अर्थात् मृत्युदण्डलाई पनि विभिन्न भागहरूमा विभाजन गरियो। मनुस्मृतिमा चाहिँ के लेखेको छ भने दुईवटा भागहरूमा, मैले एउटा सानो लेखेको छु यहाँ है, दुईवटा भागहरूमा चाहिँ विभाजन गरियो होइन मृत्युदण्डलाई, जसमा चाहिँ एउटा शुद्ध वध र वध र चित्र वध भनेर चाहिँ दुईवटा भागमा विभाजन गरियो। शुद्ध वध भन्नाले चाहिँ यातना दिए होइन, यातना नदिएर मार्नुलाई चाहिँ शुद्ध वध भनेर भनिन्छ भने चित्रवध, यातना दिएर मार्नुलाई चाहिँ चित्रवध भनेर भनिन्छ भने यसरी दुई भागमा विभाजन गरियो। र यसैबाट चाहिँ अर्थात् यही भनौँ न यही समयपछि चाहिँ अब प्राचीन कालबाट चलिआएको मृत्युदण्ड प्रणाली ठिक हो या होइन भन्ने कन्फ्लिक्टहरू चाहिँ यहीँबाट उत्पन्न भयो। त्यसपछि सन् 1988 पछि त मृत्युदण्ड प्रणाली नै बिस्तारै हट्दै गएको पाइन्छ र अफिसियली रूपमा चाहिँ हाम्रो संविधानमै चाहिँ अब 2047 सालको संविधान 2063 सालबाट त यसको अफिसियली रूपमा अन्त्य नै भएको पाइन्छ भने यसरी नेपालमा मृत्युदण्ड प्रणालीको सुरुवात भएको थियो र अन्त्य भएको थियो। अब विश्व जगतमा के कस्तो व्यवस्था थियो भन्दाखेरि चाहिँ एउटा सानो माझ थोरै मात्रै यहाँ कुरा चर्चा परिचर्चा गर्न गइरहेको छु। र विश्वमा चाहिँ 18औं शताब्दीमा चाहिँ बेबिलोनको राजा हाम्रो हेम्बुराबी होइन, हम्बुराबी भन्ने बेबिलोनको जुन राजा हुनुहुन्थ्यो उहाँले चाहिँ 18औं शताब्दीमा चाहिँ डिफ्रेन्ट तरिकाको 25वटा क्राइमहरूमा चाहिँ 25वटा अपराध गरेको खण्डमा चाहिँ त्यो त्यो अपराधीहरूलाई चाहिँ मृत्युदण्ड दिइन्थ्यो भनेर चाहिँ पहिलोचोटि चाहिँ कानुनगत रूपमा चाहिँ मृत्युदण्ड प्रणालीलाई ल्याइयो 18औं शताब्दीमा। त्यसपछि त्योभन्दा अगाडि पनि विभिन्न कानुनमा चाहिँ व्यवस्था गरेको पाइन्छ। म एउटा सानो लिङ्क राखिदिन्छु, कृपया यहाँ हेर्नुहोला।
भने यसरी त्यसपछि आएर चाहिँ श्रीलङ्कामा, हाम्रो नजिकैको राष्ट्र श्रीलङ्कामा चाहिँ सन् 1999मा चाहिँ जुन मृत्युदण्ड प्रणाली पहिला हटाइएको थियो श्रीलङ्कामा, पछि चाहिँ सन् 1999बाट चाहिँ पुनः फेरि ल्याइयो, मृत्युदण्डको प्रणाली फेरि फर्काइयो। अहिले चाहिँ मृत्युदण्डको प्रणाली त्यहाँ रहेको छ। त्यसपछि हाम्रो नजिकैको मित्र राष्ट्र इन्डियामा चाहिँ क्रूर प्रकृतिको अपराध गरेको खण्डमा होइन, एकदमै भयानक होइन अपराध गरेको खण्डमा चाहिँ मृत्युदण्ड अझै पनि त्यहाँ दिइन्छ। त्यस्तै गरेर चाहिँ जघन्य अपराधहरू, बलात्कार जस्तो जघन्य अपराध गरी महिलालाई मारेको छ भने त्यस्तो बेला पनि त्यस्तोलाई पनि एउटा जघन्य अपराध अन्तर्गत राखेर चाहिँ मृत्युदण्डको व्यवस्था हुनुपर्छ, गर्नुपर्छ भनेर चाहिँ सन् 2014मा चाहिँ त्यहाँको कोर्टले बोल्यो र हाल सालै एउटा बलात्कारको केसमा चाहिँ इन्डियामा चाहिँ मृत्युदण्डको फैसला पनि सुनाइसकेको छ। त्यसपछि आएर हाम्रो अमेरिकामा पनि केही राज्यहरूमा बाहेक अरूमा चाहिँ मृत्युदण्डको व्यवस्था छैन र केही राज्यहरूमा अझै पनि अमेरिकामा मृत्युदण्डको व्यवस्था रहेको छ। त्यसपछि आएर हाम्रो ब्रिटेनमा अर्थात् 15औँ शताब्दीतिर बेलायतमा पनि 15औँ शताब्दीमा चाहिँ जम्मा 17वटा अपराधहरूमा चाहिँ मृत्युदण्ड दिइन्थ्यो। पछि चाहिँ सन् 1967मा, मैले यहाँ सानो टिपोट गरेको छु है, सन् 1967 पछि चाहिँ मृत्युदण्ड हटाइयो होइन बेलायतबाट पनि। यसरी चाहिँ मृत्युदण्ड प्रणाली चाहिँ विश्व सिनारियोमा के कस्तो छ भनेर मैले राखेर यो सम्बन्धीमा चाहिँ एउटा विस्तृत अध्ययन गर्न अझै बाँकी नै छ, किनकि अहिले भनौँ न यति थोरै समयमा चाहिँ मैले धेरै कुराहरू यहाँ राख्न असमर्थ रहेको छु। र अब हाम्रो जुन प्राचीन कालमा जुन मृत्युदण्ड प्रणाली थियो यसमा चाहिँ को कसलाई कसरी मृत्युदण्ड दियो भन्ने अझै पनि म यसको बारेमा चाहिँ सानो प्रपर स्टडी गरेर म तपाईँहरूसँग चाहिँ अब आउने दिनहरूमा चाहिँ केही समयपछि चाहिँ यसको प्रपर अझै डिटेल्समा ल्याइदिनेछु। किनकि छाला काटेर मारेकोमा हाम्रो जयन्त राणाजीहरू हुनुहुन्थ्यो होइन, जुन चाहिँ त्यति बेला पृथ्वीनारायण शाहको पालमै त्यो थियो जुन छाला काटेर मारेको थियो जयन्त राणा। अब अनि त्यसपछि पाटनमै हाम्रो शिर काटेर मारेको थियो प्रधानमन्त्रीहरूद्वारा भने गोली ठोकेर र फाँसीमा त हामीले कैयौँ नाम नै सुनेको छु भने यो किसिमको प्रपर एक किसिमको चाहिँ उयो मृत्युदण्डको दिइन्थ्यो भने अब को कसलाई दियो के के भन्ने बारेमा चाहिँ म अझै पनि यसको बारेमा विस्तृत जानकारी ल्याएर तपाईँसँग समक्ष पस्किनेछु। साथसाथै यो सम्बन्धी चाहिँ केही लिङ्कहरू पनि म तल राखिदिन्छु, त्यहाँबाट पनि हेर्नुहोला। यदि तपाईँलाई अझै के यसको बारेमा चाहिँ अझ विस्तृत थाहा छ भने चाहिँ कृपया कमेन्टमा पनि लेख्न सक्नुहुनेछ। यो सबै भनेको चाहिँ सबले सबैलाई थाहा होस् नेपालको कानुनको बारेमा, कानुनको इतिहासको बारेमा, साथसाथै अपराध भनेको के हो र त्यसपछि मृत्युदण्ड भनेको के हो, यो सबैको बारेमा सबैलाई थाहा हुन जरुरी छ भन्ने उद्देश्यका साथ मैले यो भिडियोहरू बनाइरहेको छु। मन परे कृपया लाइक गरिदिनु होला। साथसाथै थप जानकारीको लागि पनि मलाई कृपया कमेन्टमा तपाईँले राखेर चाहिँ मलाई पनि जानकारी दिनुहोला भन्दै म आजलाई बिदा हुन्छु। हस् त, धन्यवाद। जय नेपाल, जय कानुन।